हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी कुरा गर्नेछौँ मेकेनिकल इन्जिनियरिङको बारेमा। मेकेनिकल इन्जिनियरिङ के हो, कसरी पढ्ने मेकेनिकल इन्जिनियरिङ, कहाँ पढ्ने मेकेनिकल इन्जिनियरिङ, नेपालमा पढ्ने, इन्डियामा पढ्ने, टाइम कति लाग्छ नेपालमा र इन्डियामा कति टाइम लाग्छ, कति पैसा लाग्छ, डिप्लोमा गर्ने विचारमा हुनुहुन्छ या बीटेक गर्ने विचारमा हुनुहुन्छ या बीई गर्ने विचारमा हुनुहुन्छ, तपाईले एसएलसी पास गर्नुभएको छ एसई भने तपाईले कति मार्क भयो भने तपाई मेकेनिकल इन्जिनियरिङ पढ्न इलिजिबल हुनुहुन्छ हैन। सिटिइभिटी को कोर्समा सिटिइभिटीमा अहिले स्कलरसिपहरू पनि विभिन्न टाइपका दिएका छन् भने स्कलरसिपमा तपाई कसरी नाम निकाल्न सक्नुहुन्छ, त्यो कुराहरू कहाँबाट तपाईलाई थाहा हुन्छ, प्राइभेटमा पढ्ने कि गभर्नमेन्टमा पढ्ने हैन। त्यसपछि जबको के छ, स्कोपको के छ कुरा, स्कोप के छ नेपालमा, के छ इन्डिया या अरू फोरेन कन्ट्रीमा हाम्रो हैन, कति टाइम लाग्छ, कतिवटा सेमेस्टर हुन्छ बीटेकमा, बीईमा र हाम्रो डिप्लोमामा, कुन कुन सब्जेक्टहरूको बारेमा जानकारी हुन्छ तपाईलाई आजको यो भिडियोमा टोटल म कभर गर्नेछु। यहाँ पुरै मेकेनिकल इन्जिनियरिङको बारेमा आजको चाहिँ यो भिडियो रहेको छ र मेकेनिकल इन्जिनियरिङ सबैभन्दा भनेको के हो भन्ने कुरा हामी बुझौँ हैन। त्यसपछि हामी कुरा गरौँला यदि तपाई बीटेकको विचारमा हुनुहुन्छ या बीई या डिप्लोमा या त्योभन्दा पनि सानो जुन हाम्रो 18 महिने कोर्सहरू हुन्छ त्यो गर्ने विचारमा हुनुहुन्छ, त्यो म सबै कुरा भन्छु तपाईलाई। पहिला हामी बुझिहालौँ कि मेकेनिकल इन्जिनियरिङ भनेको के हो। अब जस्तै कि कम्प्युटर इन्जिनियरिङ भन्दाखेरि तपाईले दिमागमा के आउँछ, कम्प्युटर, इलेक्ट्रिकल भन्दाखेरि इलेक्ट्रिसिटी, बत्ती दिमागमा आउँछ। त्यस्तै गरी मेकेनिकल इन्जिनियरिङ भनेको पुरै मेसिनहरू हो, मेसिनहरू हो। अब जस्तै गाडीहरू भइहाल्यो, त्योमा मेसिन लागेछ, जेनेरेटरहरू भइहाल्यो, हाम्रो धेरै ठुलो ठुलो हस्पिटलहरूमा लागेको हुन्छ। जब लाइन कटिहाल्छ, बिजुली गइहाल्छ, इलेक्ट्रिसिटी, तब चाहिँ त्यो जेनेरेटरले पुरै हस्पिटललाई ह्यान्डल गरेर ठुलो ठुलो जेनेरेटरहरू या पानी पटाउनको सानो दमकलहरू त्यो हेर्नुभयो होला। यो सबै के हो, यो प्योर मेकेनिकल डिभाइस हो हाम्रो। यो पुरै मेकेनिकल डिभाइसहरू, जति पनि गाडीहरू तपाईँ हेर्दै हुनुहुन्छ पुरै मेकेनिकली जो चक्काहरू नचिरहेछ र चलिरहेछ गाडीहरू, पुरै यो मेकेनिकल हो। यो मेकेनिकल इन्जिनियरिङमा तपाईँ त्यही मेसिनको बारेमा स्टडी गर्ने हो। मेसिनको चाहिँ यहाँ हेर्नु तपाईले यो कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ त्यसलाई तपाईले आइडिया दिइदिन्छ। फर्स्ट इयरमा त कमन नै हुन्छ सबैको, चाहे तपाई इलेक्ट्रिकल, सिभिल, मेकेनिकल कुनै पनि ब्रान्च हुनुहोस्, तपाईलाई एक साल सबैजनाले जो सब्जेक्ट पढ्छ त्यही तपाईले पढ्नुपर्छ। कुनै कुनै युनिभर्सिटी र कलेजहरूमा फरक हुन्छ, नभए सेमै हुन्छ सिटिइभिटीमा पनि। इन्जिनियरिङ मेकेनिक्स पढ्नुहुन्छ त्यहाँ यो सब्जेक्टमा। इन्जिनियरिङ मेकेनिक्समा तपाई फोर्सहरूको बारेमा के कसो छ, गाडी कसरी चाहिँ अगाडि जान्छ, कुनै अब्जेक्टको कोलिजन हुन्छ भने के के कन्डिसनहरू हुन्छ, तपाई पुरै डिटेलमा पढ्नुहुन्छ भित्र। त्यसै गरेर थर्मल इन्जिनियरिङको बारेमा, हिटको बारेमा पढ्नुहुन्छ कि जब तेल जो हुन्छ हाम्रो डिजल लाग्छ डिजल इन्जिनमा, पेट्रोल लाग्छ पेट्रोल इन्जिनमा, त्यस्तै गरेर विभिन्न टाइपका इन्जिनहरू हुन्छ, त्यहाँ त्यहाँ के के युज हुन्छ त्यो चाहिँ थर्मल इन्जिनियरिङमा तपाईँ हिटको बारेमा पढ्नुहुन्छ। जब हिट हुन्छ त्यो के के हुन्छ, हिटले के के कुरा हुन सक्छ, फाइदा बेफाइदाहरू त्योमा थर्मल इन्जिनियरिङमा पुरै तपाईले पढाइ हुन्छ। मेकेनिक्स अफ इलामेन्ट्स, तपाईले मेसिनको इलामेन्ट्स, मेकेनिक्स इलामेन्ट जति पनि स्टडी जुन छ त्यो कुराहरू आउँछ मेसिनको बारेमा, मेन्टेनेन्सको बारेमा, कसरी त्यसलाई बनाउने, के कसो मेन्टेनेन्सको 6 महिना, 3 महिना, 1 महिना के कति कति टाइम छ त्यो मेसिनहरूको बनाउने टाइमहरू मेन्टेनेन्सको। र हाइड्रोलिक, त्योमा जुन हाम्रो पेट्रोल लाग्छ, डिजल लाग्छ, अनि हाइड्रोलिकमा हाम्रो आइहाल्छ फ्लुइडको। फ्लुइडको कुरा गर्दाखेरि जस्तै कि तपाईलाई ग्रिस लाग्छ, यो पनि एउटा भयो। त्यसपछि ओइल जुन हाम्रो मोबिल हुन्छ, गियर ओइल, त्यसको कुरा हुन्छ हाइड्रोलिकमा, त्यो सबैले के के हुन्छ। अब हेर्दै हुनुहुन्छ तपाईहरू कि अहिले चाहिँ साफ्ट बल आइहालेछ, ट्र्याक्टरमा तपाई टेलर हेर्नुहुन्छ, यसरी गरेर यसरी हुन्छ अनि पुरै चाहिँ यो टेलरमा भरेको माटोहरू तल गिर्छ, बालुवाहरू। यो सबै के हो, यो हाइड्रोलिक चाहिँ के हो, यो हाइड्रोलिक सब्जेक्टमा पुरै चाहिँ मेकेनिकल इन्जिनियरिङमा डिटेलमा पढाइ हुन्छ। पावर जेनेरेसन, जब तपाईको घरमा त इलेक्ट्रिसिटी आइरहेछ तपाई बुझ्नुहुन्छ, तर यो कहाँबाट आइरहेछ, कुन मेसिन नचेर आइरहेछ, त्यो जेनेरेटर त्यहाँ लागेछ, कुन डाइनामो मेसिन, कुन जेनेरेटर, यो सबै मेकेनिकल पार्ट भएर जुन टर्बाइनहरू ठुलो ठुलो छ, पानीको प्रेसर आउँछ, त्यसपछि त्यो नच्छ, यो सबै के यो पुरै मेकेनिकल पार्ट हो। मेकेनिकल इन्जिनियरिङ पढेपछि तपाईलाई त्यो हाइड्रो पावरहरूमा जब लाग्न सक्छ, एजेन्सीहरूले तपाईलाई हायर गर्छ मेसिनहरू हेर्नको लागि, ट्र्याक्टर, जिप, बस, जति पनि हाम्रो मेसिनहरू छ, ठुलो ठुलो क्रेनहरू तपाईँ हेर्नुभयो होला, यो सबै बनाउने काम के प्रब्लम छ, कहाँ प्रब्लम छ, त्यो सबै चेक गर्ने काम भनेको मेकेनिकल इन्जिनियरिङ हो। प्रोडक्ट डिजाइनमा तपाईँ जान सक्नुहुन्छ हैन।
विभिन्न प्रकारको डिजाइनिङहरूमा अगर कुनै काम अप्ठ्यारो छ मेसिनको भने त्यसलाई कसरी सिम्प्लिफाई गर्ने, त्यसलाई कसरी चाहिँ सजिलो पार्ने, त्यो सबै कामहरू हाम्रो मेकानिकल इन्जिनियरिङको नै टोटल काम हो, हैन। यो चाहिँ म भनिदिएँ कि जुन जुन सब्जेक्टहरू छ सबै त लेखेको छैन यसमा, म केही केही मेन मेन सब्जेक्टहरू जुन मेकानिकलको छ त्यो राखिदिएछु। इलेक्ट्रिकल पनि एउटा सब्जेक्ट पढ्नुपर्छ मेकानिकललाई, हैन। इन्जिनियरिङमा तपाईँ के छ भने सबै सब्जेक्टको अलिअलि नलेज त सबै सब्जेक्टको हुन्छ, किनभने अब गाडी छ भने बस छ, जिप छ, ट्रक छ, बाइक छ, त्योमा पनि बल्ब छ, त्यो इलेक्ट्रिकलको बारेमा पनि तपाईँले अलिकता जानकारी हुनु पर्यो। त्यही गरेर जसको जसको फिल्डसँग जुन जुन फिल्ड रिलेटेड हुन्छ त्योमा राख्छ नै, अटोमोबाइल, मेकानिकल योहरू, हैन। तब यहाँ सब्जेक्टको हामी कुरा गरियो। अब त्यसपछि हामी कुरा गर्ने कति टाइम लाग्छ यो कोर्समा, अब ड्युरेसन कति छ। यसमा चाहिँ डिप्लोमा गर्नुहुन्छ भने तपाईलाई डिप्लोमामा 6वटा सेमेस्टर हुन्छ र बीई गर्ने सोचमा हुनुहुन्छ भने तपाईले 8वटा सेमेस्टर हुन्छ, हैन। डिप्लोमा 3 सालको हुन्छ र बीई चाहिँ 4 सालको हुन्छ। तर इन्डिया र नेपालमा फरक छ। तपाईलाई एकदमै नेपालमा पुरै वास्ता दिइरहेको छैन, केही पनि हेरिरहेको छैन, एजुकेसन सिस्टम एकदमै खराब भइरहेछ दिनानुदिन। 3 सालको डिप्लोमामा 4 साल लगाइदिन्छ, 4 सालमा रिजल्ट आउँछ। 4 सालको इन्जिनियरिङ छ नि, बीटेक तपाईँ गर्ने विचारमा हुनुहुन्छ या ब्याचलर बीई भन्नुहोस्, तपाईँ बीई गर्ने विचारमा हुनुहुन्छ, 4 सालको कोर्समा 5 साल लगाउँछ, 1 साल तपाईँको एक्स्ट्रा जान्छ त्यतिकै। जस्तै कि म चाहिँ डिप्लोमा सिभिल गरेँ, ठिक छ, डिप्लोमा इलेक्ट्रिकल गरेर अहिले चाहिँ म सिभिल गरेँ इन्जिनियरिङमा। तब हेर्नु मलाई चाहिँ कति टाइम लस भइहाल्यो, मेरो 2 साल लस भइहाल्यो। तर मेरो साथी चाहिँ मसँगै एसएलसी गरेको साथीले +2 गरेर त्यसपछि इन्जिनियरिङ गर्यो इन्डियाबाट, त्यो मभन्दा 2 साल पहिला निस्केर जब गरिलियो, तर म चाहिँ 2 साल पछि निस्केँ। त्यसको कारण के छ भने तपाईलाई म डिप्लोमा गर्ने बेलामा 3 साल डिप्लोमाको छ, 2 साल +2 गर्नुभयो भने 2 साल मात्रै लाग्छ, 1 साल मेरो एक्स्ट्रा त्यस्तै गयो, 1 साल रिजल्टको 2 साल मेरो एक्स्ट्रा गइहाल्यो। अनि म फेरि इन्डिया गरेर सिभिल इन्जिनियरिङ गरेँ, 4 साल त्यताको, 6 सालमा हुनुपर्ने कोर्स मेरो चाहिँ कति सालमा भयो, यता 4 साल र त्यता 4 साल, 8 साल भइहाल्यो। त्यही भएर म चाहिँ 2 साल पछाडि भइसकेँ। अब योले तपाईँ बुझ्नु कि इन्डिया नेपालमा कति फरक छ। नेपालमा तपाईँ यदि डिप्लोमा गर्नुहुन्छ भने 3 सालमा 4 साल र बीई गर्नुहुन्छ 4 सालमा 5 साल, तर इन्डियामा 3 सालको 3 साल लाग्छ, 4 सालको 4 साल नै लाग्छ इन्डियामा। र तपाईँले यदि डिप्लोमा गर्ने चाहनुहुन्छ भने मेकानिकलबाट साइन्स र म्याथमा सी आउनुपर्छ, तपाईँले सी मार्क कमसेकम हुनुपर्छ र इङ्ग्लिसमा डी प्लस हुनुपर्छ, तब मात्रै तपाईँ इलिजिबल हुनुहुन्छ त्यसको लागि। इलिजिबिलिटीको कुरा जुन म यहाँ गर्छु त्यो चाहिँ यहाँ छ, हैन। अब प्राइभेटबाट पढ्ने कि गभर्मेन्टबाट, अब डिप्लोमा बीटेक गर्ने विचार भनेको तपाईँको छ। यदि तपाईँसँग कम पैसा छ, तपाईँलाई लाग्छ कि म यही गरेर केही जब गरिलिउँ भने तपाईँ डिप्लोमा गरिलिनुहोस्, या त्योभन्दा पनि कम पैसा छ, धेरै छिटो छिटो केही गर्नु छ भने 18 महिने कोर्स गरिलिनुहोस्। तपाईँ 18 मन्थ कोर्स गरेर तपाईँ युट्युबमा सर्च गर्नुहोस्, तपाईँलाई भिडियो आउँछ र तपाईँ बुझ्नुहुन्छ कि 18 महिने कुन कोर्सहरू छ र छिटो छिटो तपाईँ गरेर चौथो लेभल तहसम्मको लोकसेवाको तपाईँ एक्जाम दिन सक्नुहुन्छ, चौथो तहसम्मको। ठिक छ साथीहरू, लोकसेवाको एउटा कुरा पनि म हालिदिउँ। लोकसेवा तपाईँ 18 महिने कोर्स गरेर चौथो लेभलको लोकसेवा दिन सक्नुहुन्छ र डिप्लोमा गरेर तपाईँ पाँचौँ तहसम्मको इक्जाम दिन सक्नुहुन्छ, पाँचौँ तहको। र तपाईँ यदि इन्जिनियरिङ गर्नुभयो भने मेकानिकल तपाईँ सातौँ तहसम्म नेपालमा जब गर्न सक्नुहुन्छ। तर अहिले मेकानिकलको त्यति नेपालमा चाहिँ स्कोपको कुरा गर्दाखेरि हामी नेपालमा त्यति छैन जति कि सिभिल र इलेक्ट्रिकलको छ, त्यति मेकानिकलको छैन। कम मात्रामा सिटहरू अहिले निस्किरहेछ, पछि चाहिँ आउने टाइमहरूमा धेरै निस्किन्छ, तर अहिले चाहिँ सिभिलको सबैभन्दा बढी निस्किरहेछ र त्यसपछि चाहिँ सेकेन्डमा आउँछ इलेक्ट्रिकल र IT कम्प्युटरहरूको यिनीहरूको अहिले आइरहेछ। ठिक छ साथीहरू, र हामी स्कोप हेर्दाखेरि त्यही कुरा छ। र स्कलरसिपको कुरा गर्दाखेरि सिटिभिटीको नोटिस तपाईँ हेर्दै गर्नुहोला, सिटिभिटीले धेरै चाहिँ स्कलरसिपहरू निकाल्छ मेकानिकल इन्जिनियरिङमा पनि, त्योमा तपाईँ भर्नुहोस्। या तपाईँ इन्डियाबाट पढ्नुहुन्छ भने एम्बेसीहरूमा फ्रीमा तपाईँले पढाउँछ, 4 साल फ्रीमा पढाउँछ र त्यसपछि तपाईँलाई 5000, 7000, 10,000 सम्मको महिना दिन्छ त्यहाँ घुम्नको लागि, खाना पिउनको लागि। अब हेर्नु कति ठुलो कुरा भयो यो एम्बेसीको। अब तपाईँ फ्रीमा पढ्नुहुन्छ र त्यसपछि तपाईँलाई पैसा पनि उल्टै दिन्छ त्यसले, खानाको लागि, त्यहाँ घुम्नको लागि, नास्ता उस्ता गर्नको लागि, यताउताको लागि तपाईँलाई एक्स्ट्रा पकेट खर्च पनि दिन्छ तपाईँले एम्बेसीमा। अब त्यो पनि तपाईँलाई फाइदा छ। यदि तपाईँ इन्जिनियरिङ +2 गरेर तपाईँ यो एम्बेसीमा एप्लाई गर्न सक्नुहुन्छ, या डिप्लोमा गरेर गाह्रो छ, डिप्लोमा गरेर तपाईँ एप्लाई गर्न सक्नुहुन्न, डिप्लोमावालाको लागि अप्सन छैन, त्यो म भनिदिउँ, डिप्लोमाले गर्न सक्दैन, प्लस टूवालाले मात्रै यहाँ एम्बेसीमा एप्लाई गर्न पाउँछ। ठिक छ साथीहरू, अहिले कहीँ नियम चेन्ज भयो होला भने तपाईँ एकचोटि कन्फर्म गर्नुहोला कहाँ कहाँ एप्लाई गर्न पाइन्छ र कहाँ एप्लाई गर्न पाउँदैन, तर सबै ठाउँमा डिप्लोमावालाले एप्लाई गर्न पाउँदैन एम्बेसीमा, त्यो कुरा चाहिँ बुझ्नु होला। र स्कलरसिपको कुरा गर्दाखेरि म एम्बेसीमा लागेँ कि यदि तपाईँ इन्डिया गएर बिई गर्ने विचारमा हुनुहुन्छ भने तपाईँ एम्बेसीबाट जानुहोस् हैन, फ्रीमा पढ्नुहुन्छ र पकेट खर्च पनि तपाईँलाई भेट्छ भने कसलाई फ्रीमा चाहिएन पढाइ हैन। र जबको कुरा गर्दाखेरि हामी नेपालमा त त्यति म भनिदिएँ, लोकसेवाले त्यति सिट निकाल्दैन, र यता पनि तपाईँ कम्पनीहरूमा यताउता कहीँ कहीँ तपाईँ जब गर्न सक्नुहुन्छ, तर चाहिँ त्यति जबको चाहिँ नेपालमा मेकेनिकलको त्यति उपाय छैन, धेरै कम छ, बेरोजगारी बढी छ। किनभने मेकेनिकलको धेरै चाहिँ अहिले त्यो भएको छैन नेपालमा हैन, त्यही भएर चाहिँ अलिक पछाडि छ। त्यही भएर तपाईँ चाहिँ आफ्नो विचार गर्नु र तपाईँको यदि केही आफ्नै प्लान छ भने तपाईँ त्यसको हिसाबले हिँड्नुहोला। म भनेको या कसैले भनेको आधारमा तपाईँको यदि इन्ट्रेस्ट छ मेकेनिकल भने तपाईँ मेकेनिकल नै पढ्नुहोस्, तपाईँ केही अगाडि गर्न सक्नुहुन्छ। कसैले केही भन्दा नसुन्नुहोस्, तपाईँको के विचार छ, तपाईँलाई केमा इन्ट्रेस्ट छ, इन्ट्रेस्टको कुरा चाहिँ नम्बर 1 मा राख्नुहोला जहिले पनि। तपाईँको मेसिनमा दिमाग लाग्छ भने तपाईँ मेसिनवाला काम गर्नुहोस्, म त्यो कुरा पहिला नै भन्छु। त्यो स्कलरसिप र प्राइभेट र गभर्मेन्टको कुरा गर्दाखेरि के भनौँ भने जहिले अब चाहिँ गभर्मेन्टमा तपाईँ पढ्न चाहनुहुन्छ भने यहाँ थापाथैलीमा, पुलचोकमा, आइओईमा, इन्स्टिच्युट अफ इन्जिनियरिङमा तपाईँ नाम निकालेर फ्रीमा पढ्न सक्नुहुन्छ। प्लस टू गरेको हुनुहुन्छ भने तपाईँ बिईमा चाहिँ मजाले एडमिसन नाम निकालेर पढ्न सक्नुहुन्छ। या तपाईँ डिप्लोमा गर्ने विचारमा हुनुहुन्छ भने तपाईँलाई सिटिभिटीले स्कलरसिप दिन्छ। या तपाईँ बिई गर्ने विचारमा हुनुहुन्छ भने तपाईँलाई आइओईले इन्स्टिच्युट अफ इन्जिनियरिङ पुलचोक या पूर्वाञ्चल या पोखरा धेरै ठाउँमा स्कलरसिपको व्यवस्था छ, तपाईँ कतैबाट पनि गर्न सक्नुहुन्छ। ठिक छ साथीहरू, एमटेक चाहिँ 2 वर्षको हुन्छ, बिई चाहिँ 4 वर्षको हुन्छ र डिप्लोमा 3 वर्षको हुन्छ। आजको यो भिडियोमा हामी यही हेऱ्यौँ कि के कसो छ नेपाल र इन्डियाको। र प्राइसको कुरा गर्दाखेरि टाइम त टाइम भनिदिएँ नि, प्राइसको कुरा गर्दाखेरि साथीहरू के छ भने प्राइस चाहिँ तपाईँले नेपालमा यदि पढ्नुहुन्छ भने 3 लाखदेखि 5 लाखसम्म तपाईँलाई लाग्छ खालि कलेजको, तर इन्डियामा 5 लाखसम्ममा तपाईँलाई डिप्लोमा भइहाल्छ। बुझ्नुभयो? यदि प्राइभेट कलेजमा तपाईँ जानुभयो भने नेपालमा चाहिँ कलेजको मात्रै 5 लाखसम्म तपाईँलाई लाग्छ, तर इन्डियामा 5 लाखमा तपाईँलाई बस्नको लागि, खानाको लागि, पढ्नको लागि सबै थोक 5 लाखमा भइहाल्छ। बुझ्नुभयो? नेपाल र इन्डियामा त्यही फरक छ। 1 साल तपाईँको टाइम बच्छ र पैसा बच्छ। अब तपाईँ आफ्नो तपाईँ आफैले डिसाइड गर्नुहोस् अब तपाईँ कहाँ जाने विचारमा हुनुहुन्छ। नेपालमा तपाईँले राम्रो छ भने नेपालमा गर्नुहोस्, इन्डिया राम्रो छ भने इन्डिया गर्नुहोस्, या कतै फोरेन कन्ट्री जाने विचार छ भने फोरेन कन्ट्रीमा गएर गर्नुहोस्। अस्ट्रेलिया, अमेरिका धेरैजना गएर चाहिँ गर्छ हैन। त आजको यो भिडियोमा हामी यही हेऱ्यौँ कि डिप्लोमा, बीटेक र एमटेकको लागि के के छ, कति कति टाइमिङहरू छ हैन, प्राइभेटमा गर्ने कि गभर्मेन्टमा गर्ने। इलिजिबिलिटीको कुरा भन्दाखेरि चाहिँ म भनिदिएँ कि साइन्स म्याथमा सी आउनुपर्छ, इङ्ग्लिसमा डी आउनुपर्छ। स्कोप भनेको नेपालमा त्यति चाहिँ छैन जति कि सिभिल, इलेक्ट्रिकल, कम्प्युटरहरूको छ, त्यसपछि चाहिँ यसको पालो आउँछ। र जबको कुरा गर्दाखेरि हाम्रो चाहिँ नेपालमा म भनि नै दिएँ कि त्यति चाहिँ लोकसेवाहरूले या कम्पनीहरूले त्यति कम्पनीहरू छैन। कम्पनीहरू भयो भने धेरै चाहिँ जबको त्यो आउँछ, तर अहिले चाहिँ त्यतिकै छैन अहिले यो कन्डिसन हेर्दाखेरि। र स्कलरसिप भनिदिए तपाईँ बिई गर्ने विचारमा हुनुहुन्छ भने पुलचोक, पोखरा या धेरै काठमाडौँ युनिभर्सिटी, धेरै युनिभर्सिटीहरू छ, त्योमा त तपाईँ एप्लाई गर्नुहोस्। यदि डिप्लोमाको विचारमा हुनुहुन्छ भने या एम्बेसीमा तपाईँ एप्लाई गर्नुहोस्। डिप्लोमावालाले चाहिँ तपाईँ पनि एम्बेसीमा या तपाईँ के भन्छ भने एम्बेसी या तपाईँ सिटिभिटीको विभिन्न स्कलरसिप प्रोग्रामहरू छ, या कलेजमा पनि, जस्तै कि म यहीँ सेन्ट्रल इन्जिनियरिङ कलेज जनकपुरबाट गरेको थिएँ, मलाई कुनै पहिला स्कलरसिप थिएन, तर चाहिँ म चाहिँ 48 जनामा म तिनचोटि चाहिँ आफ्नो सेमेस्टरमा टप गरेको थिएँ भने, तिनचोटि सेमेस्टरमा टप गरेको थिएँ भने मलाई 3 सेमेस्टरको पैसा फ्री गरिदियो, एक पैसा पनि लागेन। जुन 40,000 एक सेमेस्टरको हामीहरूमा लाग्थ्यो, त तपाईँ जतिचोटि टप गर्नुहुन्छ तपाईँलाई त्यति सेमेस्टर फ्री हुन्छ। आरइसी मध्यमाञ्चल रिजनल कलेज र सेन्ट्रल इन्जिनियरिङ कलेज दुईवटा चाहिँ ठुलो कलेज छ त्यहाँ जनकपुरको, अहिले त धेरै भइहालेछ, तर त्यो दुईटा चाहिँ इन्जिनियरिङमा फेमस छ।
तपाई गएर थाहा लाउनु होला या नेटमा थाहा लाउनु होला, गुगलमा, युट्युबमा, त त्यहाँ चाहिँ त्यो कलेजहरूमा स्कलरसिप दिन्छ। तपाई यता मेहनत नगर्नुहोस्, यता केही भएको छैन, केही प्रब्लम छैन, तपाई त्यहाँ गएर राम्ररी पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, तपाई त्यहाँ पनि नाम नम्बर 1 मा आउनुहोस् र त्यहाँ पनि तपाईलाई फ्री हुन्छ। यदि कसैले 6 सेमेस्टरमा टप गर्यो भने त्यसलाई 1 रुपियाँ पनि लागेन त्यो कलेजमा। कुरामा विचार गर्नुहोस् हैन। र तपाई यता न उता जहाँ पनि मेहनत गर्यो भने त्यहाँबाट तपाई झिक्न सक्नुहुन्छ मजाले, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। र जबको, स्कलरसिपको, एम्बेसीको टाइमिङ, सेमेस्टर र सब्जेक्टहरू पुरै चाहिँ यो भिडियोमा कभर गरिदिएँ। लोकसेवाको बारेमा पनि भनिदिएँ कि नेपालमा अहिले त्यति सिटहरू छैन, निस्किरहन्छ सिटहरू तर त्यति छैन जति कि अरू फिल्डहरूको छ। ठिक छ साथीहरू, आजको भिडियोमा यति नै, फेरि हामी अर्को भिडियोमा भेटौँला। तपाईहरूसँग यदि एउटा यो रिक्वेस्ट छ कि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईलाई कस्तो लाग्यो भिडियो, र यो सम्बन्धी तपाईलाई केही प्रब्लम छ भने, केही सोध्नु छ भने तपाई कमेन्टमा चाहिँ मलाई भन्नु, म चाहिँ तुरुन्तै तपाईको कमेन्टको रिप्लाई गरिदिन्छु। ठिक छ साथीहरू, यसको चाहिँ स्क्रिनसट एउटा लिनुहोस्, मोबाइलमा राख्नुहोस् र योबाट चाहिँ बुझ्नुहोस् केही कुराहरू। ठिक छ साथीहरू, फेरि अर्को।